नमस्ते साथीहरू, आज म तपाईलाई चाहिँ एप्पलको ब्लुटुथ चाहिँ देखाउँदैछु। यो दुईटा छ मसँग, यो दुईटै एप्पलकै हो। र यो चाहिँ कसरी चाहिँ चिन्ने ओरिजिनल र डुप्लिकेट भनेर, यो ओरिजिनल छ एउटा र एउटा डुप्लिकेट छ, तपाईहरुले देखिरहनुभएको छ यहाँ दुईटा। यसमध्येमा चाहिँ म तपाईलाई सबैभन्दा पहिले चाहिँ ओरिजिनलको चाहिँ देखाउँछु। यो चाहिँ ओरिजिनल हो र यो चाहिँ डुप्लिकेट। मैले यो डुप्लिकेट चाहिँ आज किनेर ल्याएको। अनि यसमा चाहिँ डिफ्रेन्ट चाहिँ के छ भने ओरिजिनलमा चाहिँ केही छैन, यहाँनिर यो यस्तो सादा छ भने चाहिँ यसमा चाहिँ यो डुप्लिकेटमा चाहिँ यहाँनिर एउटा सानो दुलो छ। त्यस्तो धेरै डिफ्रेन्ट केही छैन। तर तपाईहरुलाई कसैले चाहिँ ओरिजिनल एप्पलको ओरिजिनल ब्लुटुथ भनेर चाहिँ कसैले बेच्नु खोज्दैछ भने यो देखेर पनि चिन्नुहुन्छ, यो दुलो हुन्छ डुप्लिकेटमा। अनि त्यसपछि यसलाई फेरि यसरी पल्टाएर हेर्नुभयो भने, यसरी पल्टाएर हेर्दाखेरि यो ओरिजिनलमा चाहिँ यो थिच्ने चाहिँ अलिक तल छ भने यो डुप्लिकेटमा चाहिँ यसको बिचमा छ। र यो ऊहरू छ, के भन्छ यो सिल्भर, यो पनि एकदमै क्लिक्कै टल्केको छ ओरिजिनलको भने यसको चाहिँ अलिक कस्तो भने मधुरो मधुरो खालको अलिक सिल्भर कलरको देखिएको छ भने यो चाहिँ एकदमै क्लिक्कै छ, क्लिक्कै यसरी टल्किरहेछ। अनि अक्षरहरू पनि एकदमै राम्रो देखिन्छ भने यसको चाहिँ अलिक मधुरो मधुरो जस्तो, अलिक कस्तो भन्ने अलिक उकेर जाला जाला जस्तो खालको देखिन्छ हेर्दाखेरि। अनि यो डुप्लिकेटलाई चाहिँ उचाल्दाखेरि यो ऊ पनि टाउको पनि अलिक हल्लुङ्गो हुन्छ क्या, यो के भन्छ यो छोप्ने ढक्कनी पनि कति हल्लुङ्गो छ, एकदम खस्लाकै खुस्केर निस्किजाला जस्तो। अनि यस्तो छ भनेपछि अब यो ओरिजिनलको चाहिँ एकदम राम्रो छ। अनि यसको चाहिँ यहाँनिर बल्छ भने बल्छ एउटा टक्क यहाँनिर हरियो देखिराख्नुपर्छ, यसरी बल्छ भनेपछि यो यसको चाहिँ छैन, यसको चाहिँ यहाँ बाहिर यति डिफ्रेन्स छ यसमा चाहिँ। तपाईहरुले किन्दै हुनुहुन्छ भने चाहिँ विचार गरेर ओरिजिनल डुप्लिकेट कस्तो किन्दै हुनुहुन्छ एकदम विचार गरेर किन्नु होला। यो कोरियामा चाहिँ एक सय भनेपछि 1,60,000 पर्छ भनेपछि यसलाई चाहिँ मैले 63,000मा किनेको भनेपछि आधी। तर तपाईहरुले लङ टाइम चाहिँ उत्तिकै यसलाई पनि त्यति नै युज गर्न सक्नुहुन्छ र यसलाई पनि त्यति नै टाइम युज गर्न सक्नुहुन्छ, उति नै घन्टा चल्छ। तर यसको आवाज चाहिँ केही न केही चाहिँ राम्रो छ डुप्लिकेटको भन्दा। तपाईहरुले देखिहाल्नुभयो होला। अब ओरिजिनल र डुप्लिकेट तपाईहरुले छुट्याउन सक्नुहुन्छ होला सायद। यो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब पनि गर्न नभुल्नुहोला।